एआईसँग चाहिँ सबैजना डराउने चलन चलिरहेको छ अहिले, होइन? भोलि त्यसले मार्केट खान्छ, अब यसले चाहिँ मान्छेको जागिर खाइदिन्छ भन्ने कन्सेप्ट छ मान्छेहरू। अब अकाउन्टिङ सेक्टरमा चाहिँ एआईले चाहिँ कस्तो भूमिका खेल्न सक्छ? कसरी चाहिँ एआईले चाहिँ अकाउन्टेन्टलाई झन् सजिलो बनाउन सक्छ?
नेपालमा चाहिँ धेरैजना, नेपालमा मात्रै होइन, बाहिर पनि एआईले चाहिँ जब खाइदिन्छ भन्ने कुरा सुनेको छ। जब कति बेला खाइदिन्छ भने तपाईँ रुटिन टास्क गर्नुहुन्छ, आज पनि यही गर्ने, भोलि पनि त्यही गर्ने, पर्सि पनि त्यही गर्ने। जहाँ तपाईँले आफ्नो स्केप्टिजम भन्ने कुरा हुन्छ नि, जुन अब हामीले अडिटको भाषामा भन्छौँ, स्केप्टिजम युज गरेर चाहिँ अडिट गर्नुपर्छ है। क्वेसनिङ माइन्ड जहिले पनि हुनुपर्छ, अलर्ट माइन्ड हुनुपर्छ। त्यो चिज त एआईले कहिले पनि रिप्लेस गर्दैन नि त। भनेपछि अब रुटिन टास्क मात्रै जाने कि अलिकति क्रिटिकल एनालाइसिस, स्केप्टिकलतिर पनि जाने भन्ने चिज। अब रुटिन टास्क गर्नुहुन्छ भने अभियसली एआईले रिप्लेस गर्नुपर्छ। यो त अपर्च्युनिटी हो जस्तो लाग्छ कि। अब तपाईँहरू स्किल्सै डेभलप गर्न डराउनुहुन्छ भने एआईले रिप्लेस गर्यो भन्नु पनि त्यो राइट छैन जस्तो लाग्छ। स्केप्टिकल हुनु, तपाईँ यस्तो हुनु कि प्रब्लम सल्भ, तपाईँलाई कसैले रिप्लेसै गर्न नसकोस्। त्यसपछि त कसैले पनि रिप्लेस गर्दैन।
हजुर, एआईलाई चाहिँ कसरी युटिलाइज गर्न सक्छौँ त हामीले अकाउन्टिङ सेक्टरमा?
अकाउन्टिङ सेक्टरमा अब तपाईँले अहिले नै हेर्नुभयो भने कति धेरै, अब नेपालमा भन्दा पनि नेपालमा चाहिँ खासै मैले मार्केटमा त्यो देखाएको छैन है। बाहिरतिरको हेर्नुभयो भने यो एआईले नै डेटाहरूको सबै कुरा, एआईले नै त्यो सिस्टममा एनालाइसिस, डेटा एनालाइसिसदेखि लिएर डेटा इन्ट्रीदेखि लिएर सबै कुरा, त्यो कोडहरू क्रिएट गर्नेदेखि लिएर सबै कुरा एआईले गरिरहेछ। जस्ट लास्टको त्यो अडिट एनालाइसिस गर्ने पार्ट मात्रै चाहिँ अडिटरहरूले गरिरहनु भएको छ। अब हामीलाई नेपालमा एउटा सबैभन्दा अडिट गर्दा च्यालेन्ज भनेको एभिडेन्सहरू जुन हाम्रो हुन्छ, जुन फाइलहरू हुन्छ, त्यसलाई भेरिफाई कसरी गर्ने। अब सबै चिज एआईले गरेको छ भने त त्यहाँ त ह्युमन जजमेन्ट, ह्युमन इरर त मिस्टेक हुँदैन नि त। भनेपछि हामी अडिटरलाई, हामी अकाउन्टेन्टलाई झन् त्यो कुरा क्रस भेरिफाई गर्न सजिलो हुन्छ कि। जस्ट फर ब्लक चेन नै एउटा टेक्नोलोजीकै चिज भयो नि त। ब्लक चेन युज गर्नु भनेको त ओरिजिनल सोर्स कहाँबाट आएको हो, त्यो रिपोर्ट सबै कुरा एनालाइसिस गर्न सकिन्छ नि त। भनेपछि एआईले पनि अभियसली अकाउन्टेन्ट, अडिटर, यो अकाउन्टिङ सेक्टर सबैलाई पोजिटिभ बेनिफिट चाहिँ दिन्छ जस्तो।
झन् सहज बनाइरहेको छ काम गर्नको लागि।
मेरो विचारमा चाहिँ त्यो लाग्छ।